नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ व्युटी न्युज नेपाल र व्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भइसकेको छु। दर्शकवृन्द, यति बेला हामी होटल येल्लो प्यागोडामा छौँ। यति बेला विशेष तिज मेला चलिरहेको छ। यस तिज मेलालाई आयोजना गरेको छ कलर सेन्सले भने विशेष व्यवस्थापन गरेको छ रोज ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरले।
साहित्यकार श्री एसपी कोइरालाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। श्री श्रेष्ठ, सिटिइभिटी कोअर्डिनेटर, वरिष्ठ ब्युटिसियन तथा आजको सम्मानित व्यक्तित्व डाक्टर राजश्री श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सोनिका रञ्जितज्यूलाई पनि अहिले एकैछिनलाई चाहिँ मैले उहाँलाई खादा अर्पण गरिदिन हुन हार्दिक अनुरोध गरेँ र त्यसपछि उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रम एसएमके इन्टरप्राइजेस र रोजसी विकास तालिम केन्द्रद्वारा नै आयोजित भएको हुनाले मैले सोनिका रञ्जितज्यूलाई विशेष अतिथिको आसन ग्रहण सँगसँगै खादा अर्पण गराइदिन हुन पनि अनुरोध गरेकी हुँ र सभापतिज्यूलाई, प्रमुख अतिथिज्यूलाई र सभापतिज्यूलाई कृपया सँगसँगै सिट व्यवस्थापन गरिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। हेलो, एसएमके इन्टरप्राइजेसका प्रोप्राइटर श्री मणिकर्ण केसीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आरओए फिल्मका प्रोड्युसर पनि हुनुहुन्छ उहाँ, स्वागत छ यहाँलाई। इन्डियाबाट पाल्नु भएको हो? नेपाली, सरी, यहाँ दुईजना इन्डियन पनि हुनुहुन्छ, म एकदम कन्फ्युज भइरहेको छु कि त्यही भएर। उहाँलाई सोनिका रञ्जितज्यूले खादा अर्पण गर्दै हुनुहुन्छ। सो welcome to all. इन्डियाबाट पाल्नुहुने महानुभावहरूलाई स्वागत गर्न चाहेँ मैले। क्रममा प्रदेश नम्बर 3 को प्रदेश सभासद माननीय श्री कल्पना नेपालीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूको आसन ग्रहणतर्फ लाग्दैछौँ। घरेलु तथा साना उद्योग काठमाडौँ जिल्ला महासंघकी अध्यक्ष श्री सीता कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सबै ब्युटिसियन दिदीबहिनीहरूले भन्नु पर्यो तिज आएकै हो त? तिजको एकदमै शुभकामना। एउटा कुरा चाहिँ बाँकी छ, एसएमके इन्टरप्राइजेसले ब्युटी प्रोडक्ट मात्र होइन, यो पालिदेखि हामी फिल्म क्षेत्रमा पनि लागेका छौँ। 2075 सालमा दुईटा चलचित्र लिएर आउँदैछौँ। एउटाको त तपाईँहरूलाई चुले निम्तो सम्पूर्ण ब्युटिसियन दिदीबहिनीहरूलाई पर्सि 22 गते रिलिज हुँदैछ। रोज कतिजनाले सुन्नु भएको छ कि छैन, रोजीबाट रोज भएको छ। यो पहिलोचोटि हाम्रो तर्फबाट हजुरहरूलाई प्रस्तुति हो। र अर्को आउँछ चैतमा, दुईटा पिक्चर हामीले बनाउँदैछौँ, त्यसको लागि पनि तपाईँहरूबाट धेरै मायाको अपेक्षा गरेका छौँ। अरू सबै जुनुजी किरण दाईहरूले भन्नुभयो। एकचोटि फेरि सम्पूर्ण अतिथिजीहरूलाई र यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई तिजको धेरै धेरै शुभकामना। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.
यस कार्यक्रममा वरिष्ठ गायिका ज्ञानु राणालाई सम्मान गरिएको छ भने साथै विभिन्न ब्युटिसियनहरूलाई पनि ब्युटी सम्मानद्वारा सम्मान गरिएको छ। यसरी सम्मानित हुने ब्युटिसियनहरूमा वरिष्ठ ब्युटिसियन डाक्टर राजश्री श्रेष्ठ, कमला श्रेष्ठ र रोजसिप विकास तालिम केन्द्रकी अध्यक्ष सोनी कारञ्जित हुनुहुन्छ। यसैगरी फेसन डिजाइनर काजल शर्मा पनि सम्मानित हुनुभएको छ। तिज मेलामा विभिन्न ब्युटिसियनहरूलाई मायाको चिनो प्रदान गरिएको छ।
कार्यक्रममा वरिष्ठ गायिका ज्ञानु राणाले आफ्ना चर्चित गीत यसरी गाउनुभयो।
हे चौतारीमा मै बसे होला कि, मै बसे होला कि, बाटोले नौगेर छोला कि, सल्लै हो जोबन कलै हो, मै बसे होला कि, मै बसे होला कि, बाटोले नौगेर छोला कि, सल्लै हो जोबन कलै हो, सल्लै हो जोबन कलै हो। हो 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 हो। धोको थियो त्यो रातो रिबनमा, त्यो रातो रिबनमा, कहिले धोको पुगेन जीवनमा, सल्लै हो जोबन कलै हो, त्यो रातो रिबनमा, त्यो रातो रिबनमा, कहिले धोको पुगेन जीवनमा, सल्लै हो जोबन कलै हो, सल्लै हो जोबन कलै हो, सल्लै हो जोबन कलै हो, जोबन कलै हो। यो मायाले के गर्यो, के गर्यो, के गर्यो, के गर्यो, तिम्रो सखतै बिगार्यो, सल्लै हो जोबन कलै हो, के गर्यो, के गर्यो, के गर्यो, के गर्यो, तिम्रो सखतै बिगार्यो, सल्लै हो जोबन कलै हो। चौतारीमा मै बसे होला कि, मै बसे होला कि, बाटोले डोगेर छोला कि, सल्लै हो जोबन कलै हो, सल्लै हो जोबन कलै हो, सल्लै हो जोबन कलै हो, जोबन कलै हो।
यसै गरी ब्युटिसियनहरूले नाचगान गरेर तिज मेलामा रमाइलो गरेका छन्। यसै गरी गायिका जुनु रिजाल, विष्णु पौडेल, रितु कणेल र साइमा श्रेष्ठले आफ्ना चर्चित गीत गाएर सुनाए।
भेट हुँदा पहिला पनि बाक्लै नजर जुत्थ्यो, मनको कुरा भन्न खोज्दा बोली बन्द हुन्थ्यो।
यसै गरी कलाकार किरण केसीले गीत गाउँदै आफ्नो प्रहसन गरेर सबैलाई हँसाए।